विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ महाअभियान आयोजनामा चैत 15 गतेको प्रदर्शनको क्रममा ठूलो धनजनको क्षति भएपछि यतिबेला राजावादी आन्दोलन मत्थर भए जस्तो देखिएको छ। चैत 15 को प्रदर्शनका क्रममा एक पत्रकारसहित दुईजनाले ज्यान गुमाए भने आगजनी, तोडफोड र व्यापारिक केन्द्रमा लुटपाट समेत भएको थियो। सोही घटनाका कारण राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा अहिले पनि प्रहरी हिरासतमै छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री राणालाई छुटाउन राप्रपाले संसदबाट चर्को दबाब दिँदै गर्दा संसदको हिउँदी अधिवेशन नै अन्त्य भएको छ। अब संसद शून्य भएपछि राप्रपाले सडक आन्दोलन चर्काउने तयारी गरेको छ। आन्दोलनको तयारीका लागि नै राप्रपाले विभिन्न माग गर्दै बिहिबार मात्रै सरकारलाई ज्ञापन पत्र बुझाएको छ।
दमनमै संलग्न सरकारको एकपक्षीय छानबिनले पीडितलाई न्याय दिन नसक्ने हुनाले स्वतन्त्र निष्पक्ष न्यायिक छानबिन आयोगको गठन लगायत निम्न विषयहरू नेपाल सरकार समक्ष माग गर्दछ। 1. सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग, नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोगको गठन। 2. छानबिनका लागि गृहमन्त्रीको राजीनामा, चैत्र 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन। 3. मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा तथा क्षतिपूर्तिको व्यवस्था। 4. राप्रपा नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायत अन्यमाथिको झुटा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई। 5. घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था।
राप्रपाले नैतिक समर्थन मात्रै रहेको जनाएको चैत 15 को प्रदर्शनमा पार्टीका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री राणा नै अग्र मोर्चामा देखिएका थिए। प्रसाई समूहको आयोजनामा भएको कार्यक्रमलाई उत्तेजित बनाउने काम मिश्र र राणाले नै गरेको प्रहरीले जनाएको छ। त्यसैले उक्त घटनाबारे सत्य तथ्य र निष्पक्ष छानबिन गर्न राप्रपाले माग गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली बिमस्टेक बैठकमा भाग लिन यति बेला थाइल्यान्डमा रहेका कारण राप्रपा अध्यक्ष लिङ्गदेनले बिहिबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाएका हुन्। राप्रपाले यसअघि मिश्र र राणालाई रिहा गर्न सरकारलाई 24 घण्टे अल्टिमेटम दिएको थियो, तर प्रहरीले भने उनीहरूलाई म्याद थप गरेर अनुसन्धान जारी राखेको छ। ज्ञापन पत्र बुझ्दै कार्यवाहक प्रधानमन्त्री सिंहले प्रदर्शनमा भएका अराजक गतिविधिबारे सरकारले गहिरोसँग अध्ययन गरिरहेको बताए। यद्यपि राप्रपाको मागहरू सम्बोधन गर्न आवश्यक छलफल गर्ने प्रतिबद्धता पनि उनले जनाएका छन्।
नेपाल सरकारले पनि गएको यो चाहिँ जुन तपाईँहरूको चाहिँ पिसफुल मुभमेन्ट हुनुपर्छ गर्छु भनेर भनेको, तर त्यो चाहिँ भोइलेन्समा टर्नअप भइसकेपछि त्यसलाई चाहिँ अब विधिको शासन अनुसार, रुल अफ ल अनुसार गर्नुपर्ने काम प्रोसेसमा लग्नुको लागि त्यसमा चाहिँ काम चाहिँ भइरहेको छ। र त्यसमा अब खास गरेर यो चाहिँ जुन विधि र नियमअनुसार यो चाहिँ जुन पोइन्ट्सहरू छ, त्यो पोइन्ट्सहरूमा चाहिँ गभर्मेन्टले चाहिँ त्यसमा चाहिँ विचार छलफल गरेर के कसो अगाडि बढ्नु पर्ला, हामी त्यसमा चाहिँ गर्छौँ।
गृहमन्त्रीको राजीनामा माग। प्रमुख राजनीतिक दलका नेताहरूले भने चैत 15 को उक्त घटनाको कारक पूर्व राजा ज्ञानेन्द्र शाह भएको बताइरहेका छन्। ज्ञानेन्द्रले आह्वान गरेका कारण राजावादीहरू सडकमा आएको भन्दै काठमाडौँ महानगरपालिकाले पनि आन्दोलनका क्रममा काठमाडौँमा फोहोर तोडफोड गरी क्षति पुर्याएको भन्दै पूर्व राजाकै नाममा जरिवाना पत्र पठाएको छ। तर शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न लाग्दा मञ्चमै ताकेर अश्रु ग्यास प्रहार गरी प्रदर्शनकारीलाई भड्काउने काम सरकारले गरेको राजावादीहरूले बताइरहेका छन्। घटनाको दोषी गृहमन्त्री नै रहेको उनीहरूको ठहर छ। त्यसैले उक्त घटनाको निष्पक्ष छानबिनका लागि पनि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने राप्रपाले जनाएको छ। साथै दमनको नेतृत्व गर्ने प्रहरी कमान्डर तथा प्रशासनिक कर्मचारीलाई निलम्बन गर्नुपर्ने माग पनि राप्रपाले अघि सारेको छ। चैत 15 को घटनाले एकै ठाउँमा राजावादी। पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाकै नेताहरूलाई उपयोग गरेर जनआन्दोलन समिति बनाएपछि राप्रपा दुई समूहमा विभाजित भएको थियो। तत्कालीन राष्ट्रिय पञ्चायतका अध्यक्ष नवराज सुवेदी नेतृत्वमा मिश्रलाई सदस्य सचिव बनाएर जनआन्दोलन समिति बनाएपछि राप्रपा अध्यक्ष लिङ्गदेनसहित अन्य राजावादीहरू पनि असन्तुष्ट बनेका थिए। अझ चैत 15मा ज्ञानेन्द्र शाहकै हैसियतमा दुर्गा प्रसाईको तस्बिर अङ्कित ब्यानरले पनि राजावादीहरूलाई अझै छस्काइदियो।
अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र ज्ञान साहेब नजाने, हामी ग्रुपै थियो। उहाँले तपाईँ जानुहुन्छ, म त जाउँ के अरे अध्यक्ष, मैले भने उहाँलाई। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो गएपछि म पनि नगएको गएको म सर यसो हेरेँ, हेरेर जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त यहाँ के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा। ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, म फरक फर्केँ।
अझ फागुन 25 गते पोखराबाट फर्कँदै गरेका ज्ञानेन्द्र शाहको स्वागतमा राप्रपा लगायतका नेताहरूको उपस्थितिलाई प्रसाईले कटाक्ष नै गरेका थिए। राजा फाल्नेहरू नै अहिले जस लिनका लागि अघि सरेको भन्दै प्रसाईले दिएको सार्वजनिक अभिव्यक्तिका कारण पनि राप्रपा नेताहरू प्रसाईलाई नेता मान्न तयार थिएनन्। त्यसैले चैत 15 को कार्यक्रमलाई खासै महत्त्व दिएका थिएनन्। तर सरकारले कार्यक्रम नै गर्न नदिएर निषेधको राजनीति गरेको आशंका राजावादीहरूको छ। नेतृत्वको हानाथाप र राजनीतिक स्वार्थले तितर बितर बनेकाहरूलाई चैत 15 को घटनाले गर्दा एकै ठाउँमा ल्याउने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।